आज म मेरो गार्डन टुर देखाउँदैछु र पहिला चाहिँ म यहाँनिर मैले नयाँ नयाँ के के रोप्दैछु अहिले। यहाँ चाहिँ मेरो यो चाहिँ मेरो मैले अस्ति भर्खर बदाम छर्किदिएको थिएँ, उम्रिन्छ कि उम्रिँदैन भनेर खाना ल्याएको बदाम। हामीले चाहिँ बदाम एकदम मिठो लाग्छ। अनि यो छर्किदिएको थिएँ, भरे आयो मजाले। अब चाहिँ म यसलाई आउँदो रहेछ भनेर अब अलिक ठाउँ बनाएर यसलाई म निकालेर रोप्छु। र यो चाहिँ मेरो इन्द्रकमल भन्छ नेपालमा। अनि यो चाहिँ कस्तो एकदम मरिसकेको थियो बोट ल्याउँदाखेरि, कस्तो माया लागेर अनि मैले त्यही देखेर चाहिँ मैले यो बिरुवा चाहिँ छानेको थिएँ। एकदम त्यो अलरेडी त्यो आधी त मरिसक्यो, त्यो सबै ल्याउँदाखेरि पत्तै पत्ता थियो र मैले ल्याएँ, तर अहिले एकदम राम्रो भएको छ यो। अनि यहाँ चाहिँ मेरो अलिअलि बिरुवाहरू उमार्दै गरेको। अनि यो मेरो ग्ल्याडिस भइहाल्यो। अनि यहाँ चाहिँ मैले फेरि जुकिनी मैले अलिकति छर्किदिएको छु। अनि यो चाहिँ सिम्बी हुन्छ नि, जर अथवा लहरे सिम्बी। अनि यो मेरो बैगुन हो। अब म यहाँनिर अलिअलि स्ट्रबेरीहरू, अनि यो स्ट्रबेरी भयो, यो धनियाँ। म चाहिँ धनियाँ चाहिँ पालै पालो गरेर म छर्किदिइरहन्छु, किनभने खान सजिलो हुन्छ। अलिअलि पानी परिरहेको छ। अनि यो मेरो पुदिना मैले सबै टिपिसकेँ अहिले चाहिँ। अनि यो चाहिँ मेरो रायो, अब फुल्यो, यिनीहरू सबै रायो फुल्यो। अनि यो अझै पनि मसँग यो मुलाहरू, मुला छ यहाँनिर। अनि यहाँ भिन्डी, अनि यो रायो चाहिँ फुलेको चाहिँ यिनीहरूलाई चाहिँ मैले अब त्यो घरमा खाना मसलाको लागि चाहिँ युज गर्छु यिनीहरूलाई। एकदम कस्तो मजाले आएको छ, थुप्रै छ, ठुलो ठुलो भइसकेको छ। अब यिनीहरूलाई म निकालेर अनि यहाँ म अरू केही रोप्छु। अनि यहाँनिर अर्को भिन्डी छ, त्यहाँ काँक्रा। अनि यहाँनिर यो के भन्छ मटर, अब अहिले फलिरहेछ मजाले। यो फर्सी चाहिँ मैले यत्तिकै त्यो तरकारी खाना ल्याउँदाखेरि ल्याएको फ्याँकिदिएको थिएँ, यस्तो मजाले आयो यो चाहिँ। अनि अहिले त त्यो फल्दै पनि छ। अनि यहाँ मेरो काँक्रा भयो, काँक्रा फुल्दैछ। अब यो प्याजहरू, प्याज चाहिँ निकै ठुल्ठुलै भइसक्यो। अनि यो चाहिँ मेरो त्यो जुकिनी अब कोपिला लाग्यो। यो चाहिँ अलिक अडिनलाई एकदमै गाह्रो भयो मलाई, यो अडिन्छ अनि त्यो झरिहाल्थ्यो झरिहाल्थ्यो। अनि त्यो काँक्रा, अलिकति गाजर छ, म त्यो जतिखेर खान मन लाग्छ उखाल्छु भनेर। अनि यहाँ काँक्रा भयो, यहाँ मेरो काँक्रा फल्दैछ, कोपिलाहरू यहाँ लाग्दैछ। ओहो, यहाँ तल पनि पो रहेछ, तल पनि फलिरहेछ सानो एउटा। अनि यो ब्रोकौली मैले त्यो फलिरहन्छ, म उखालिरहन्छु, ए उखालिरहन्छु अरे, त्यो चुडेर खाइरहन्छु। त्यो अलिअलि एक दुईवटा एक दुईवटा हुन्छ, मलाई एकदम मिठो लाग्छ, म काँचै खान्छु यो चाहिँ। अनि यहाँ मेरो भिन्डी छ। अनि यहाँनिर फर्सी फलेको छ। यो हिजो एकदम धेरै हावा आएको थियो, फर्सी यहाँ फलिरहेको छ, थुप्रै छ, कति चिचिरो लागेको छ। अनि यो चाहिँ मेरो धनियाँ। अब म यो धनियाँलाई उखाल्दैछु। एक दुई दिन भएपछि म यो एक दुईचोटि घाम मजाले लागेपछि म यो धनियाँ सबै उखालिदिन्छु। अनि यहाँ मेरो त्यो फर्सी अघि त्यहाँ पर त्यो खाँदा नल्याएको रोपेको फर्सी हो, फलिरहेछ। यहाँ चाहिँ यो भाँचिदियो हावाले मेरो। अनि यहाँ थुप्रै फलिरहेछ फर्सीको गट्टाहरूमा, सानो सानो कस्तो मजा मजाको गट्टाहरू छ। अनि यहाँ पनि छ, थुप्रै छ। मलाई एकदम छुन पनि माया लाग्छ, त्यो हल्लिएर मर्छ कि जस्तो लाग्छ। यो सबैमा छ, सबैमा फलेको छ, कोपिलाहरू थुप्रै लागेको छ। अनि यो मैले अस्ति भर्खर गोलभेडा रोपिदिएको थिएँ, आफै बिरुवा बनाएको थिएँ, त्यो ठुल्ठुलो भइसक्यो। अब यहाँ पनि अलिकति रोपिदिएँ। यो मेरो भन्दा चाहिँ किराले खायो, तर मैले यसलाई उखाल्दिनँ, किनभने किराहरू जति सबै यसलाई मन पराउँदो रहेछ, अनि यही खान्छ भने मैले यसलाई छोडिदिन्छु।
अनि यहाँ मेरो तिउरीको एउटा बोट छ, अब यो फुल्न आँटेको छ, राम्रो छ। यो केल चाहिँ मैले यसलाई चाहिँ म यसको बिरुवा बनाउँछु, दाना भनेर मैले यत्तिकै छोडिदिन्छु, चलाउँदिनँ, त्यहाँनिर फर्सी छ। अनि अब मसँग अरू केल छ, यहाँ भिन्डी केल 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 छ। मैले थुप्रै टिपिसकेँ यो, अब म नटिप्ने धेरै भइसक्यो मैले टिपेर। अनि यो रायो चाहिँ मेरो एउटा मात्रै रायो, एकदमै ठुलो छ। अहिले त पानीले गर्दाखेरि छान्द्रा छान्द्रा भएर त्यो यस्तो भयो, तर यसको चाहिँ बिउ राख्छु म। यसको चाहिँ बिउ चाहिँ म बनाउँछु, किनभने यसको मैले एउटा पनि पात नटिपिकन मैले बनाएको यो बिउ बनाउन लागेको। यिनीहरू चाहिँ मैले त्यो मसलाको लागि युज गर्छु यिनीहरूको बिउ। अनि त्यहाँनिर मेरो फर्सी छ, त्यहाँ पनि फर्सी, त्यहाँ फर्सी। यो चाहिँ मैले खोर्सानी आफै त्यो घरमा खाना ल्याएको बिउ छर्किदिएको। यो चाहिँ सिमी। अनि यो चाहिँ मेरो टमाटर, टमाटर फल्न थालिसक्यो। यो चाहिँ मेरो कालो टमाटर भनेर मैले ल्याएको थिएँ। अनि त्यहाँ सलादहरू छ, अब टमाटरहरू। अनि यो चाहिँ फुल हो, त्यो पार्वती फुल भन्छ हामी चाहिँ नेपालमा। अनि उता फर्सीको छ। अनि यो चाहिँ मैले यसको चाहिँ बोट मैले टिपिनँ, यसको मैले सिड्स त्यो बियाँ बनाउँछु। अनि ऊ यसको बियाँ बनाउँछु, मलाई एकदम मन परेछ यो, यसको बियाँ बनाउँछु। यो दुइटा मैले नछोइकन राखेको, अरू त मसँग फेरि लेटस त यति धेरै, यो सलाद त कति भयो योपालि थुप्रै नै। अनि यहाँ आएर मेरो मटर, मटर छ फेरि सबै मटर, मटर मजाले फलेछ। अब यो टिप्ने बेला पनि भयो। अनि यहाँनिर चाहिँ काँक्रा छ, यो काँक्रा फुल्दैछ। अनि यो मुला चाहिँ मैले बिउको लागि राखेको थिएँ। अनि त्यहाँ फर्सी छ, त्यहाँ त्यो के भन्छ त्यसलाई, रातो, त्यो के नेपालीमा त चुकन्दर के के भन्छ नि। मेरो यहाँ आलु, अब यो आलु चाहिँ अब अलिअलि मर्न थाल्यो। अनि यो चाहिँ अब म उखालिदिन्छु, यो महिनाभित्रमा, अब यो हप्ता अर्को हप्तातिरमा म उखालिदिन्छु। अनि यो मेरो पालुङ हो, यिनीहरू चाहिँ मैले बिउको लागि राखेको थिएँ, ठुल्ठुलो छ। अनि यहाँ पालुङको बिउ हुँदैछ। अनि यहाँ के यिनीहरू यो यत्तिकै छ। यहाँ यो केरा, अनि यो चाहिँ हिउँले सबै खाएको थियो अस्ति, अब आउँदैन भन्ने टेन्सनमा थियो, तर सबै आयो। अनि अलिअलि काटिदिनुपर्छ उता छिमेकीकोमा जान्छ भनेर। अनि यो चाहिँ मेरो के के राख्ने सानो घर। अनि यहाँ चाहिँ अर्को छ, यो चाहिँ मैले सबै यिनीहरूलाई मैले बिउ बनाउँदैछु, यो लेटसको बिउ आउँदैछ। अनि यो त मेरो ठुलो, एकदमै ठुलो हो, ठुलो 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 ठुलो, कत्रो ठुलो छ ल हो। यो पनि मैले बिउ राख्नको लागि गरेको। अनि यहाँ मसँग केल थुप्रै छ, अझै पनि मेरो केल यति मजाले हुँदो रहेछ, केल छ। अनि यहाँ मेरो सिमी मजाले, सिमी कति लामो सिमी छ। यहाँ पनि मेरो सिम्बी, उ त्यहाँ पनि सिम्बी मजाले फलेको छ, केल छ। अनि यो दुईवटा चाहिँ औल चाहिँ छिमेकीले मेरो तेरो त्यो सबै बारीमा खाइदियो भनेर उनीहरूले दिएको, यो राखिदिएको। अनि यसले गर्दाखेरि चाहिँ त्यो स्क्विरल आउँदैन रहेछ, नभए मेरो स्क्विरलले सबै यो खान थालेको थियो। अनि यहाँ मेरो फर्सी, अनि ऊ त्यहाँनिर छ अर्को फर्सी। अनि यहाँ छ, अनि यहाँ फर्सीहरू रहेछ, त्यहाँ छ अर्को फर्सी। अनि यहाँ चाहिँ अर्कै खालको छ, यहाँ चाहिँ मोटो हुन्छ अनि उता चाहिँ सानो हुँदो रहेछ, यसको कोपिला लागिरहेछ।
यो फर्सी यिनीहरू सबै सँगैको हो, तर मैले यसलाई छोएर यसमुनि चाहिँ अब यो माटोमा लाग्छ भनेर मैले पत्ता राखिदिएको थिएँ। यो पत्ताहरू अलिक पन्साएर यो कार्ड राखिदिएको थिएँ, तर यो राखेपछि खै त्यति बढेन, के भयो। तर यिनीहरू चाहिँ मजाले बढ्यो, यिनीहरू चाहिँ ठुल्ठुलो भइसक्यो। अनि यहाँ फुल छ यहाँ। ए अब यहाँ चाहिँ मैले मेरो मलहरू घरको त्यो हुन्छ नि त्यो तरकारीकोहरू तिनीहरूलाई राखेर बनाउँदैछु। मल यही हाल्छु म हाल्न चाहिँ। अनि यहाँ फेरि यो चाहिँ लेटस सालाद गार्डन अलिकति छुट्टै छ। यो चाहिँ धनियाँहरू छ। अनि सालाद चाहिँ यति धेरै भयो। यो लेटस चाहिँ खाएर छिमेकीलाई दिएर पनि नसकिने भयो, थुप्रै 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 फल्यो। यही हो मेरो यो महिनाको चाहिँ। अब अर्को महिनामा म के के रोप्छु फेरि म देखाउँछु नि। अब मेरो यहाँ एउटा ड्रागन फ्रुट, यो चाहिँ यत्रो ठुलो भयो अब। अनि यहाँ सानो सानो यिनीहरू त छँदैछ, उत्रै छ, बढेको छैन। यो मेबी दुई अलिअलि त आउँदैछ भित्रभित्रबाट, सानो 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 आउँदैछ। अब यो अर्को महिनासम्ममा चाहिँ निकै आउँछ होला। अनि यहाँ फेरि अब यसले हाँगा हाल्न थालेको छ। यहाँबाट एउटा त्यो अब यसलाई पक्रिन्छ होला, मैले यहाँ राखिदिएको छु। यहाँबाट चाहिँ यहाँ माथि जान्छ। अनि मैले त्यहाँनिर इस्कुस रोपेको थिएँ अस्ति, त्यो इस्कुसलाई चाहिँ सबै स्क्रोलरले खोतारेर त्यहाँनिर एकदम बिगाऱ्यो। अनि मैले यसमा यहाँ लाएर यहाँनिर मेरो त्यो चामलको बोरामा हालेर अनि यसरी यसलाई रोपेको थिएँ। यत्रो भइसक्यो यो मेरो इस्कुस, हेर्नु है त। अस्ति मेरो त्यहाँनिर त्यो अर्को भिडियोमा मेरो इस्कुसको त्यो भिडियो मैले बनाएको थिएँ, त्यो चाहिँ यत्रो भइसक्यो। यिनीहरूले चाहिँ जराले कस्तो मजाले आफै के मजाले पक्र्दै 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 अब यो रुखमाथि मेरो जान्छ। अनि इस्कुस पनि मजाले भइरहेछ। त्यहाँ हो मेरो ऊ त्यो चराले गुड लगाइरहेछ बिचरा, त्यहाँनिर बसिरहेछ। अहिले कोरोना एकदमै बढिरहेछ नेपालमा पनि, सबैजनाले एकदम ध्यान दिएर बाहिर चाहिँ कहीँ ननिस्किनु होला। एकदम एकदम अहिलेको सिचुएसन चाहिँ एकदमै डेन्जर छ। यता अमेरिकातिर बरु अलिक शान्त भइसक्यो, तर नेपालमा चाहिँ अब स्टार्ट हुन आँटेको छ सेकेन्ड। जुन इन्डियामा अहिले कस्तो डरलाग्दो भइरहेछ, त्यस्तै अब नेपालमा पनि हुन्छ भन्ने एकदमै डर लागिरहेछ। जे होस् कहीँ पनि बाहिर ननिस्केर आफ्नै घरमा बस्नु होला, नभए त एकदमै गाह्रो सिचुएसन हुन्छ। अब डर एकदम लाग्छ हामीलाई पनि। ल मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।